पुग्ने रहेछ नि त होइन?
पुग्छ। अब राम्ररी हेर सप्रे पाठा भने धेरै पनि चाहिएन, एउटा माउले 8वटासम्म जन्माइदियोस् भइगयो नि होइन।
हजुर हजुर, एकदमै एकदमै। त्यो धेरै धेरै इच्छा गर्दा पनि फेरि समस्या होला भन्ने पिर है।
सालमा 2 खेप ब्याउँछ। समस्या हुन्छ।
अब यो साँच्चै त्यो तपाईँको नि जङ्गलमा भएको थियो नि,
ए छ भाइ, छ त्यो छ, थुप्रो छ, देखा पर्छ, थुप्रो छ।
छ तिनीहरू अझै देखा पर्छ कहिलेकाहीँ? ए कुन एरियामा घुम्दो रहेछ दाजु त्यो?
ए त्यसलाई धेरै ठाउँ भेटियो, यत्रो यत्रोसम्म छ मासाला।
हजुर अहिले
यस्तो यो साइजको पनि छ कि, तर ठुल्ठुलो धेरै छ।
हजुर ठुलो धेरै छ। अब के गर्नु, त्यो हातमा आउँदैन है,
आउँदैन,
अब त्यो वनकै भइसक्यो।
वनकै हो त्यो वन। त्यो हाम्रो भन्नु पनि अब त लाज पो हुन्छ।
अब त हातैमा त आउँदैन अनि
खैरो खैरो यति राम्रो राम्रो छ।
अहिले।
त्यो पहिला मेरो 11 बच्चा थिएन, अनि त्यो जने भाइलाई एउटा छतौरी यत्रो थियो नि, त्यो छतौरीले नि बिहाएछ है।
हजुर ए हजुर,
आमामा यस्तो दामी दामी बच्चाहरू छैन हौ, यत्रो यत्रो घुरिलो घुरिलो छ नि।
खिरिलो न खिरिलो। अब
मान्छेले सिकारीले भेट्यो भने पनि जङ्गली नै भन्दै खाँदै गर्छ नि, अब के गर्नु
छेउ पर्दैन।
हो।
त्यो बच्चा भेटिएको थियो, हामीले त्यो सामान सकेको थियो भने त केही न केही त राहत हुन्थ्यो नि त नि।
रात हुन्थ्यो नि। जानु मान्दैन क्या यो घामले
आज त अलिक तितर बितर भए। म कताबाट खेदाउँ दाजु?
होइन। खेत आउनु पर्ने आज किन ढिलो भएपछि नि यस्तै गर्छ सुँगुरले।
त्यो अलिक ढिलो भएर हो।
आज ढिलो भयो।
ए
यो बँदेल, त्यो बँदेल त पहिला रुडी आउँदा मेरो माउ त आएको नि।
रोडी आउँदाखेरि
ऊ त्यहाँ यसो हेरेको त साँझ साँझमा घर जाने बेलामा दाइ आयो बँदेल माउ भनेर अनि दुई भाइ भएर टुक्का खेदियो।
हजुर
फेरि भोलिपल्ट नि आउँदै त्यो खेद्यौँ, 2-3 दिन खेदेपछि आउनै छोड्यो नि। त्यो 20-25 दिन जङ्गलमै बिहाको त्यो सिकारीले तर्साएर निस्क्यो हो क्या त्यो, त्यस्तो भएको
हेरेको हेरे। ए हजुर। अब अहिले त्यो पनि गयो, अरू बच्चा पनि गए
गयो। थोरै छ त भाइ, यत्रो यत्रो छ त।
अहिले।
त्यो करसहरू ठुल्ठुलो हुन्छ क्या फेरि धेरै
दाजु अनि एउटा कुरा जस्तो यो नि, अब एउटा कुरा के थियो भने जस्तो स्वाइन फ्लू भइसके पछाडि चाहिँ यसरी त्यही खोरमा सुँगुर राखियो भने हुँदैन, 2-4 वर्षै हुँदैन, सुँगुर सबै मर्छन् भन्ने कुरा पनि थियो।
थियो।
अब यो अहिले यसो हेर्दाखेरि अब सुँगुरहरू चौरभरि भएका छन्, अहिले बढिरहेका छन् होइन, मरेनन् पनि। पछिल्लो चरणमा त्यो बच्चा फेरि हालिकन त मरेन नि।
मरेन मरेन। त्यो सुरुमा मैले नै हालेँ होइन, मैले हालेको 2 महिना 3 महिनामा त साथीहरूले हालेको होला।
हजुर
मैले चाहिँ त्यो दबाई पानी गरेर खोरलाई होइन माथिबाट माटो लगाएर 2 ट्र्याक्टर माटो लगेर लगाएर चाहिँ
हजुर हजुर
लगाएँ, भयो। हरिकुमार दाइले पनि फायर त्यो ग्यासबाट सबै डढायो।
हजुर
अहिलेसम्म केही भएको छैन, कहिले काहीँ ज्वरो पनि आएको हुँदैन होइन।
हजुर
चारो खाएन नि त ला माछालाई पहिला जस्तो पो रहेछ कि भनेर डर हुन्छ क्या।
डर झसङ्ग हुन्छ नि त।
तर अहिलेसम्म केही भएको छैन भाइ,
ए अहिले त्यो चारो नखाने भने त्यसो केही छैन?
छैन छैन। कहिले काहीँ त्यो कहाँ त्यो सिनो खाएर आउँदो रहेछ क्या, अनि त्यतिखेर कुनै कुनै बेला एक दुईवटालाई खाँदैन, एक एक छाक खाँदैन।
हजुर ए हजुर
अब त्यहाँ बिमारी पो भएछ कि क्या हो के जस्तो हुन्छ भन्ने पिर मात्र गरिन्छ क्या।
हजुर हजुर।
नभए छैन अहिले त्यस्तो केही छैन।
भनेपछि तपाईँको सबै कुरा चाहिँ सैद्धान्तिक मात्रै प्रभावकारी हुन्छन् भन्ने कुरो पनि होइन रहेछ नि त होइन?
होइन।
तपाईँहरू व्यावसायिक रूपमै व्यावहारिक रूपमा चाहिँ नि लागिरहनु भएको छ। अब जस्तो यसको अघि अनौपचारिक कुरा भइरहेको थियो, जस्तो तपाईँहरूले त्यत्रो क्षति बेहोर्नु भयो नि, के छ यसो अलिकति चाहिँ तपाईँको पालिकाले हेर्ने कुराहरू, जिल्लाले हेर्ने कुराहरू केही भइरहेछ दाजु?
खै 50,000 चाहिँ दिउँला भनेर छुटिरहेको छ अरे होइन, तर नाना भातीको डकुमेन्ट चाहिँदो रहेछ भाइ।
हजुर। ए झन्झटै धेरै
झन्झट, पान नम्बर खोज्दो रहेछ।
होइन? ए अहिले
त्यो पान नम्बर लिनु इलाम जा आउँदा यताउता फेरि त्यो लिनु जाँदा पनि हुने होइन, 8-10 हजार रुपियाँ लाग्थ्यो होला।
हजुर
अब मैले फर्म दर्ता गरेको 3-4 वर्ष अगाडि, त्यतिखेरदेखि फाइन तिर्नु पर्दो रहेछ फेरि पान नम्बर निकाल्नु गर्दा त अनि 25,000 30,000 सिद्धिँदो रहेछ त्यसमा।
हजुर। ए लु त्यो गर्दा
बिमा गर्दा 8,000 सिद्धियो।
ल भनेपछि हाराहारी 32 35 38,000 गयो।
30 र 8ले कति भयो? 38। अनि वार्ड जा, पेट्रोल ख होइन,
हजुर, भोक लाग्छ, खाजा पनि खा।
खा, गाउँपालिका जा, मासालाई अन्तिममा 45,000 आउँदो रहेछ 50मा कि कति, त्यही 45 आउँछ होला होइन।
हजुर हजुर।
अन्त 45 नपुग्दो रहेछ नि त नि, कोही पैसा चाहिँ दियो गाउँपालिकाले भन्ने मात्र सरकारले होइन, अर्थै भएन।
आएको र नआएको अर्थै भएन।
अनि अहिले त 5 नम्बर 7 नम्बर अब को जाने मासाले त्यो त्यत्रो पैसा होइन।
अनि तपाईँले
अनि
हजुर। अनि अब त्यत्रो करोडको क्षति भयो, अनि अब त्यो यसो 20-50 हजार पनि सहज। ल उता
यो घामले गर्दा क्या यिनीहरू अलिक ढिलो पनि भयो नि, 10:30मा चाहिँ खोल्ने गरेको थियो, आज ढिलो भयो।
घामले अब धापिसक्यो नि त यिनीहरू। हजुर। हेर्नु त, अनि धापिएर यिनीहरू त अनि हप्याक हप्याक गर्न थालिसके।
पहिलाको पो पुरा।
हजुर। यो जङ्गल अहिले त पुरै भित्रभित्र छिर्न थाल्नुभयो नि होइन?
हजुर हजुर।
एकदम भित्रभित्रै। हात्ती छ कि छैन दाजु?
अस्तिको दिन चाहिँ थियो एउटा होइन, फेरि त छैन भाइ, छैन होला भन्छु, यो भन्नु सकिँदैन, अब ठुलो जङ्गल हो।
अहिले देखिएको छैन। पहिले हामीले च्याउटी पारा भयो भने त।
अब अस्तिको दिन हात्ती छैन होला भनेर गएको जीवन दाई चप्पलै छोडेर आएछन् जीवन दाईले त।
हजुर, सबैले छोडेर।
अब म अलि मासतिर थिएँ, अनि फेरि भोलिपल्ट गएर लिएर आउनुभएछ।
हजुर।
त्यस्तो यहाँ हात्ती छैन चाहिँ भन्नु हुँदैन कि, हुन्छ काहीँ न काहीँबाट आइराखेको हुन्छ, थाहा हुँदैन।
हजुर, कति बेला आउँछ थाहा हुँदैन होइन? जे अहिले त मजाले चर्न थाले जङ्गलमा होइन, बानी लाग्यो।
अब यतिको बेला स्यालले पनि मार्न सक्दैन, कुकुरले चाहिँ अब 8-10 वटा आउँछ कुकुर, तिनीहरूले त मार्छ नै।
हजुर। अहिले सिकारी कुकुर देखिँदैछ यता?
अघि बिहान देखियो चाडा
ए, तिनीहरूसँग चाहिँ अलिक गाह्रो नि।
झापा, गाह्रो नि हो, सरकारले पनि फेरि मार्नु हुँदैन भनेर के खालको हो है।
त्यही त। ल।